यो काशी र गोरेको माया प्रेम त लहरा जस्तै जेलिँदै गयो नि हो कि?
यी दुईजना त एकछिन पनि छुटिन सक्दैन। एकछिन छुट्यो कि खटपट खटपट भइहाल्छ।
तिनीहरूले त अब जिन्दगीभरि पनि नछुट्ने बाचा गरेछ अरे नि त। फेरि यही ठाउँको सिमी भूमिसँग पनि कसम खाएको छ अरे।
एकछिन बसौँ न।
उफ, अबेर भइसक्यो के, छिटो भनिहाल्नुहोस् न। क्या हो?
काशी, यसो म पनि त बाहिर जाउँ कि?
कहाँ बाहिर?
अस्ति म खर्च लिन जाँदाखेरि त्यही गैरी गाउँको पुल्दो सुधारको छोराले दुबईको लागि 4-5 वटा भिसा ल्याएको रहेछ। 4-5 वर्षको लागि म पनि जानु पर्ला भन्ने विचार गर्दैछु।
मलाई छोडेर 4-5 वर्ष विदेश बस्ने रे? पर्दैन जाने विदेश।
काशी, हाम्रै भविष्यको लागि त भन्दैछु म त। 4-5 वर्ष बाहिर बसेर केही पैसा कमाएर ल्याएपछि त यो गोठमा त बस्नु पर्दैन नि। त्यसैले हाम्रो भविष्य हेर्नुपर्छ काशी, हेर्नुपर्छ।
मैले तपाईँलाई कतिचोटि भनिसकेँ कि विदेश जाने मान्छे मलाई मन पर्दैन। मलाई आफ्नै मातृभूमि नेपालको भूमिपुत्र भएर बाँचेको मन पर्छ, यानि कि अर्काको गुलामी बनेर होइन।
त्यसो नभन काशी। ऊ त्यही सेतेकाञ्च गोठ छोडेर 4 वर्ष अरब बसेर आए। अहिले उसले कत्रो बिल्डिङ खडा गरे, के मैले गर्न सक्दैन र? आखिर 4-5 वर्षको कुरा मात्र त हो नि। म जहाँ गए पनि, जहाँ हिँडे पनि हरपल तिमीलाई नै सम्झिरहन्छु। हिम्मत गर काशी, हिम्मत गर।
त्यत्रो 3-4 वर्ष समयसम्म म कसरी बसौँ त? एक दिन भेट्न नपाउँदाखेरि पनि मलाई एक महिना जस्तै लाग्छ। फेरि त्यत्रो 3-4 वर्षसम्म विदेशतिरै बस्दा वहाँतिरकै रमझममा भुलेर कतै मलाई बिर्सिने पो हो कि? मलाई त ठुलो चिन्ता लागिरहेको छ।
त्यस्तो कदापि मबाट हुन सक्दैन काशी। तिमीले कुनै कुराको चिन्ता लिनु पर्दैन काशी। 2-4 वर्ष विदेश बस्यो भन्दैमा त्यहाँको रमझम म भुल्ने छैन। बरु तिमी आफ्नो शरीरको ख्याल राख। जाउँ हिँड काशी, कुनै चिन्ता लिनु पर्दैन, केही पनि हुँदैन।
काशी, गोरे दाइ आउनु भएन?
अहिलेसम्म त आउनु पर्ने।
आउँछु त भनेको हो क्या? सायद उतैबाट जाने हुन्छ होला नि।
आउँछु भनेपछि त आउनुहुन्छ नि।
हामीलाई एकचोटि नभेटी कसरी जानु होला र?
आउँदै होला नि।
हेर त ऊ गोरे दाइ आउँदैछ।
हैन गोरे दाइ, किन यति ढिलो? हामी यहाँ तपाईलाई कुरेको कति समय भइसक्यो, तपाई तलबाट बिदा भएर आइसके जस्तो छ नि।
के गर्ने दिलसुबा, साथीहरूसँग बिदा भएर आउँदा ढिलो भइहाल्यो नि, त्यसमा माफ गर। अनि खै त काशी?
ऊ त्यता छिन्।
काशी, के भयो तिमीलाई? किन एक्लै उभिएकी? तिमी किन रोएकी? बिदाईको बेलामा यसरी रुनु हुन्न काशी। तिमी सानो मन नगर काशी। म छिटै फर्किनेछु। मलाई रोएर होइन काशी, हाँसेर बिदा गर। म वहाँ पुग्नेसाथ चिठी पठाउनेछु। केही चिन्ता लिनु पर्दैन। आफ्नो ख्याल राख। जाम काशी, ऊ साथीहरू भएको ठाउँमा।
आऊ काशी, गोरे दाइलाई फुलटिका लगाएर बिदाइ गर।
काशी, धेरै नरो, गोरे दाइलाई हँसिलो मुखले बिदा गर।